ल अहिले शेरधन राईज्यूले यो चुनाव जितिसकेपछि हैन, यो चुनाव जितिसकेपछि संसदीय दलको नेता हुनु पाउने र प्रधानमन्त्री पनि उहीँ हुनु पाउने निर्णय गर्यो भने अहिले म शेरधन राईज्यूलाई अहिले म सघाउने घोषणा गर्छु र अजम्बर तामाङलाई पनि। श्रम संस्कृति पार्टी र अरू पार्टी अलिकति फरक छ। अहिले विभिन्न प्रश्नहरू उठेको पनि छ। नयाँ भन्ने साथीहरूलाई पनि उहाँहरू प्रश्नरहित हुनु भएन। आज सबै मान्छेहरूलाई प्रधानमन्त्री हुने नसा चढेको छ। प्रधानमन्त्री कसरी होइन्छ त्यो पनि धेरैलाई थाहा छैन होला। भोजपुरमा चाहिँ केही नै नभएको अनि खोटाङ चाहिँ छिमेकी जिल्ला चाहिँ सिङ्गापुर जस्तो भएको हैन, उता तेह्रथुम पनि सिङ्गापुर जस्तो भयो, ताप्लेजुङ पनि सिङ्गापुर जस्तो भयो, भोजपुर चाहिँ नर्क जस्तो भयो। यो कुनै आरब सत्य हो? नेपालमा त देखिहाल्नुभयो, यताबाट आउने बाटो पनि छैन, उताबाट आउने पनि बाटो छैन, खोलामा पुल मात्रै पनि त देखियो नि त फोटोमा।
वृद्धि भएको छ।
तपाईँको तीर्थधाम भन्छ नि हलेसित, बुद्धिस्टको पनि हिन्दूको पनि किराँतको पनि, तर त्यहाँ किराँतको केही पनि थिएन।
हजुर, किराँत
किराँतकाल पछाडि मल्लकाल पछाडि नेपालमा सम्पदा निर्माण भएनछ। सम्पदा निर्माणको निम्ति मैले मुन्दुम ट्रेललाई रोजेको थिएँ, पूर्वमा, पश्चिममा कैरन पहाड
थोरै अब राजनीतिक व्यक्तित्व हुनुभएकोले गर्दाखेरि राजनीतिबाटै कुरा सुरु गरौँ।
हुन्छ।
तपाईँले भर्खर यो अहिले आउन लागेको 21 गतेको फागुन 21 गतेको चुनाव नलड्ने निर्णय गर्नुभयो र श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई यता सुनसरी क्षेत्र नम्बर 1 मा समर्थन गर्नुभयो। भोजपुरमा अर्का श्रम संस्कृति पार्टीकै उम्मेद्वारलाई ध्रुव राईलाई समर्थन गर्नुभयो। यो खास किन यसो गर्नुभयो?
अब किन लड्नु भएन भन्ने सन्दर्भमा चाहिँ कस्तो संस्कृति नेपाली समाजमा देखियो भने व्यक्तिले चाहिँ जितिरहनु पर्ने, देश चाहिँ सधैँ हारिरहनु पर्ने, समाज र समुदाय चाहिँ हारिराख्नु पर्ने। त्यस कारणले व्यक्ति हारेर समाज जित्छ भने, व्यक्ति हारेर देश जित्छ भने व्यक्तिले हार्नु सक्नुपर्छ, त्यो संस्कृति निर्माण गर्नुपर्छ। आजको दायित्व त हाम्रो हो जस्तो मलाई लाग्छ। एक मैले त्यसरी गरेँ। दोस्रो चाहिँ भोजपुर र सुनसरी एक धरानबाट त्यहाँको पार्टीले मलाई सिफारिस गर्यो र अब त्यहाँ निर्वाचन लड्ने कि नलड्ने भन्ने सन्दर्भमा चाहिँ देशमा पनि विदेशमा पनि बस्ने सारा नेपालीहरूले आपसमा तिमीहरू प्रतिस्पर्धा गर्दाखेरि धेरै ठुलो क्षति हाम्रो पूर्वको क्षेत्रले, एउटा समुदायले, इतिहासले नै बेहोर्नु पर्ने भएको हुनाले विचार गर्नु पर्यो भन्ने धेरैको आग्रह थियो।
सिफारिस गर्नु।
त्यो आग्रहलाई पनि मैले आत्मसात गरेँ र जेनजी विद्रोहपछि जसरी तपाईँको चाहिँ पुरानो पार्टीहरूले समाज विकासको क्रममा खेल्न नसकेको भूमिकाले सबै पार्टीहरूलाई एक ढङ्गले पार्टी कार्यालय नै जलाएर नेताहरू नै भाग्नु परेर बाँच्नु परेको जुन स्थिति हो, पार्टी जनताले नै विघटन गरिदिएको स्थिति हो। त्यसपछि नयाँ पार्टीहरू नयाँ विचारहरू जन्मिने सिलसिलामा हामीले पनि नयाँ पार्टी स्थापना गऱ्यौँ र पूर्वमा हर्क साम्पाङको नेतृत्वमा जसरी श्रम संस्कृति पार्टी अगाडि आइराखेको, नयाँ नयाँ पार्टीको बिचमा नयाँ नयाँ शक्तिको बिचमा आपसी प्रतिस्पर्धा गर्दाखेरि परिणाम त पुरानोकै पोल्टोमा पुग्ने खतरा पनि देखियो। त्यस कारणले गर्दाखेरि पनि मैले मेरो तर्फबाट जुन जुन जिल्लाबाट मलाई सिफारिस गरेको हो त्यो त्यो जिल्लाको साथीहरूसँग पार्टी कमिटीसँग छलफल गरेर मैले दुईटा जिल्लाको चाहिँ घोषणा गरिदिएको हो। हामी श्रम संस्कृति पार्टीको उम्मेदवारलाई सघाउँछौँ र समानुपातिकमा चाहिँ आँखा चिन्हमा भोट माग्नको निम्ति मतदान मत प्रदान गरिदिनको निम्ति हामी अपिल गर्छौँ भनेर त्यही रूपले अपिल गरेको हो।
अब त्यतिले मात्रै पर्याप्त हुन्छ त? त्यहाँ जस्तो अर्को नयाँ पार्टी पनि छ, रासपा पनि छ, अरू नयाँ पार्टीहरू पनि छन्। तपाईँको समर्थनले अथवा प्रलोपाको मात्रै समर्थनले श्रम संस्कृति पार्टीलाई पर्याप्त हुन्छ त, अथवा पुरानो पार्टी आउँदैन भन्ने ग्यारेन्टी हुन्छ त?
होइन, पर्याप्त हुन्छ कि हुँदैन भन्ने कुरा दोस्रो कुरा हो।
तपाईँको के छ?
सिद्धान्त त हामीले के निर्णय लिएर जाने र इतिहासपट्टि पछि फर्केर हेर्दाखेरि भावी पुस्ताले के भेट्ने होइन, यो मात्रै हो हामीले क्लियर गर्नु खोजेको। हामीले समर्थन गर्दा या नगर्दाको कुरा होइन, कस्तो अवस्थामा कसलाई गरौँ भन्ने कुरा भोलि प्रमाणित हुने कुरा हो। श्रम संस्कृतिलाई नै किन गर्नुभयो त तपाईँले भन्ने सन्दर्भमा श्रम संस्कृति पार्टी र अरू पार्टी अलिकति फरक छ। अहिले विभिन्न प्रश्नहरू उठेको पनि छ। नयाँ भन्ने साथीहरूलाई पनि उहाँहरू प्रश्नरहित हुनु भएन, प्रश्नरहित त हुनु भएन नि। के के प्रश्न हो भनेर मलाई तपाईँले आज नसोधिदिनु होला, त्यो समयले नै बताउँदै जाला। तर केही सीमाहरू छन्, त्यो सीमाहरूलाई मेटाउने गरी, केही कमजोरीहरूलाई सुधार्ने गरी श्रम संस्कृति पार्टी भनेको चाहिँ फेरि त्यो जमिनबाटै उम्रेको, जनताको तपाईँको चाहिँ बिचबाटै उम्रेको हो। त्यसमा अहिलेसम्म थुप्रै विधि होला, पद्धति होला, विभिन्न संस्कार संस्कृतिको कुरा होला, त्यो बाँकी होला निर्माण गर्नु। तर कुनै न कुनै शक्तिबाट अपवित्र ढङ्गले कुनै न कुनै त्यस्तो तत्त्व प्रवेश नगरिसकेको त्यो नयाँ एउटा शक्ति भएको हुनाले त्यसलाई नै हामीले समर्थन गरेको हो।
त्यसको मतलब जस्तो नसोध्नु होला भन्नुभयो, तर कतिपय यो राजनीतिमा यो संरचनामा, मुलुकको हाम्रो नेपालको संरचनामा विदेशी हस्तक्षेपहरू, विदेशको चलखेल हुन्छ भन्ने खालको तपाईँको सङ्केत हो या के हो त्यो?
म त्यसरी भन्दिनँ। म सधैँ मैले भन्दै गरेको कुरा के हो भने हाम्रो पुर्खाले, हाम्रो आमाहरूले भन्नुहुन्थ्यो, आफ्नो थैली बन्दिलो बान्नु, साथीलाई चोर नलगाउनु। हाम्रो त के हो भन्दा आफ्नो थैली बन्दिलो नपार्ने, साथीलाई चोर लगाउने प्रवृत्ति नै आजको सबभन्दा बढी देशभक्ति भन्छ क्या आफूलाई, राष्ट्रवादी भन्छ, त्यो होइन। अर्काको देशलाई गाली गर्नु देशभक्ति होइन। देशभक्ति भनेको देशलाई माया गर्नु, प्रेम गर्नु चाहिँ देशभक्ति हो। देशलाई प्रेम नगर्ने, अर्कालाई गाली गरेर देशभक्ति हुने तथाकथित प्रवृत्तिलाई अब हामीले खारेज गर्नुपर्छ। धेरै कुरा त अब व्यवहारले प्रमाणित गर्दै लैजाला, त्यो चाहिँ भविष्यलाई नै जिम्मा दिउँ।
अब यही सन्दर्भमा जस्तो अब भोजपुरमा तपाईँले तिनचोटि तपाईँले जित्नुभयो सांसद अथवा एउटा संविधान सभाको सदस्य हुनुभयो, अनि दुईचोटि तपाईँ सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो। त्यो बेलासम्म भर्खरसम्म तपाईँलाई अहिले जुन श्रम संस्कृति पार्टीको उम्मेदवार हुनुहुन्छ भोजपुरबाट, अब उहाँले तपाईँलाई नै हराउनको लागि धेरै कोसिस गर्नुभएको व्यक्ति हो अथवा तपाईँको प्रतिस्पर्धी हुनुहुन्थ्यो, फेरि त प्रतिस्पर्धी पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, धेरै नै लाग्नुभयो उहाँ होइन, र तपाईँले फेरि अहिले उहाँलाई समर्थन गर्नुभएको छ, किन?
हजुर, प्रतिस्पर्धी पार्टीको कार्यकर्ता। होइन, मैले
यो तपाईँको समर्थकहरूले, तपाईँलाई चाहने व्यक्तिहरूले त ओहो यो त भएन भन्ने किसिमले व्याख्या गरिराख्नु भएको छ, उहाँलाई लागेको होला त्यस्तो, किन यो समर्थन गर्नुभयो उहाँलाई नै?
सामाजिक सञ्जालतिर केही साथीहरूले लेखेको देखेको पनि थिएँ। पहिलाको निर्वाचनमा सम्पूर्ण शक्ति लगाएर गाली गलोज गर्ने ध्रुव राईलाई सुदन किराँती स्वयं आफैले सहयोग गर्छु भनेर लाग्नुको अर्थ बुझिएन भनेर साथीहरूले केही लेख्नु भएको थियो। साथीहरूको त्यो चाहिँ नि बुझाइप्रति मेरो भन्नु केही छैन, तर सत्यहरू सापेक्षित हुन्छ, सत्यहरू सापेक्षित हुन्छ। 2004 साल जेठ महिनामा मेरो बुवा जन्मिनु भएको हो। 2004 सालमा मेरो बुवा सानो जन्मिँदा घरमा खुसियाली छायो, त्यो बेलाको सत्य त्यही नै हो। तर 2080 सालमा 75 वर्षको उमेरमा मेरो बुवा बित्नुभयो। त्यो दिन शोकले हामी ग्रस्त भयौँ, त्यो पनि सत्य हो।
मेरो बुवा जन्मिनु पनि सत्य हो, बित्नु पनि सत्य हो। त्यस कारणले सत्य सापेक्षित हुन्छ। आजको सत्य यही नै हो जो सत्यलाई मैले आत्मसात गरेको छु। यति हो कुरो मेरो।
अझै स्पष्ट हुने गरी भनिदिनुहोस् न त्यो सत्य।
त्यो बेला त्यही सही थियो, यो बेला यही सही छ।
उहाँले
मैले भन्नु खोजेको यही हो। त्यो बेला त्यही सही भयो होला, आज मलाई यही सही लागेको छ र सही नै यही नै हो। सत्यहरू सापेक्षित हुन्छ, मैले तपाईँलाई भने, निरपेक्ष हुँदैन क्या सत्य।
अब भोजपुरकै हुनुहुन्छ, अब भोजपुरकै कुरा चल्दाखेरि तपाईँले मन्त्री हुनुभयो, केही तपाईँको मन्त्रीको बलबुताले सक्दो केही कामहरू पनि गर्नुभएको छ। यद्यपि आलोचना गर्नेहरूले चाहिँ ल भोजपुरमा केही पनि गरेन, मन्त्री भएर पनि केही गर्न सकेन, 3 चोटि सांसद हुँदाखेरि पनि सकेन भनेर आलोचना गर्नेहरू पनि छन्, होइन? के भोजपुरमा विकास नभएकै हो त?
अब त्यस्तो आलोचनाहरू आउँछन् होइन। अब वस्तुको दुइटै कुरा हुन्छ नि त, सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ।
हजुर,
कतिपयले त्यो कुराहरू त्यही सामाजिक सञ्जालमै कहाँ कहाँबाट उहाँहरूले लेखिराख्नु भएको छ, उहाँहरूले जसरी आलोचना गरिराख्नु भएको छ त्यो आलोचनालाई म स्वागत गर्छु। एउटा सुन्दर फुल फुल्नुको निम्ति पनि घाम र पानी बराबर उसलाई चाहिन्छ। आलोचनालाई चाहिँ म भिटामिनको रूपमा लिन्छु, निन्दा र भर्सनालाई चाहिँ म डाइजिनको रूपमा लिन्छु। मैले त पचाउनै परेको छ, डाइजिनको रूपमा लिन्छु र मैले मेरो आफ्नो कर्म गरिरहन्छु। गरो केलाई भन्ने, गरेन केलाई भन्ने त। म 2064 सालको चैत्र महिनामा संविधान सभाको सदस्य बनेर तपाईँको चाहिँ म जब संसद भवन प्रवेश गरेँ त्यो बेलादेखि यो बेलासम्म आउँदाखेरि यसपाला त मैले छोडी नै दिएँ होइन। बिचमा एकचोटि हारेँ, तिनचोटि जितेँ, दुईचोटि फुल कार्यकाल, एकचोटि त यो पाला त आधा मात्रै हो होइन। भनेपछि म 64 सालमा सांसद बनेर आउँदाखेरि हाम्रो भोजपुरको नजिकको गाडी कहाँ थियो? चतारामा थियो। चतारामा थियो। चतारादेखि परतिर 3वटा नदी तरेर जानु पर्थ्यो। बाह्र क्षेत्रको अक्करको भिर पनि थियो। गाडी त त्यतिकै जाँदैन, रोड खनेर जाने हो। उता माथिबाट गर्ने हो भने पाखरीबासमा थियो गाडी। अब अहिले त गाडीको बाटो गाउँ गाउँमा, टोल टोलमा, घर घरमा पुगेको छ।
घर घरमा
धुलो अब सिमेन्टेड गर्ने त सामर्थ्य पनि त देशसँग हुनु पर्यो नि। यो जम्मै मेरो बहादुरले खनेको यो पनि होइन, यो हो कि त्यहाँको समाज समुदाय सबै अघिल्लो नेताहरू, राजनीतिक पार्टी, सामाजिक सङ्घ संस्था पनि होला, समाज मिलेर खनेको हो, बनाएको हो। एकल बहादुरी भनेर जसले गर्छ नि त्यो चाहिँ व्यर्थ हो। त्यो राज्यको पैसाले खनिएको नि त। अहिले त गाउँ गाउँमा सडक छ, धुलो छ, पिच गर्नु मन लाग्छ, सामर्थ्य छैन, देशको सामर्थ्य छैन। बिजुली बत्ती हिले बजारमा थियो, हेर्नुहोस्, धनकुटाको हिलेमा थियो। बिजुली बजार बत्ती धरानमा थियो हाम्रो त, हेर्नुहोस्। बिजुली बत्ती एक डोको बोकेर लगेर दोभानेमाथि दोभानेमा तल तपाईँको चाहिँ आमचोकको नदी किनार तल जोगी पत्थरमा एक डोको लगेर बोकेर थुपारेर बल्छ र त्यो त पोल गाड्नु पर्यो, त्यसको लागि पैसा छुट्याउनु पर्यो, राज्यसँग पैसा हुनु पर्यो, ठेक्का हुनु पर्यो, टेन्डर हुनु पर्यो, अनि तार टाङ्नु पर्यो।
पहल गर्नु
नेपालको प्रवृत्ति यस्तै छ, काम नहुने। पारेको त पछि तपाईँको चाहिँ 1 अरब पैसा पारेको हो त बिजुलीमा। त्यो बल्दैछ, अहिले हुँदैछ, धमाधम हुँदैछ, काम गर्ने प्रवृत्ति छैन। एउटा सांसद भनेको त विकास गर्ने होइन नि सांसद। अब नेपालमा पो त्यस्तो भयो त, नीतिको काम गर्ने हो होइन, कानुन बनाउने हो। अब त्यतातिर चाहिँ स्थापित भएन, सांसदको केही पनि स्रोत हुँदैन, उसले विकास गर्नुपर्ने भन्ने यो भाष्य पनि छ। यो सबैको लागि यो राम्रो पनि होइन, तर नभएको होइन, नभएको होइन। अब परेर पनि योजना बन्दैन त यो देशमा। के गर्नुहुन्छ? 10 वर्ष 15 वर्ष एउटा पुल बन्दैन। त्यही कारणले त यो असन्तुष्टि जनतामा आयो, हाम्रो पनि असन्तुष्टि भयो नि त।
यो तरिकाले अब सरकार चलाएर जनताको घर घरसम्म, जनताको जन र मनसम्म, मस्तिष्कसम्म गणतन्त्रलाई पुर्याउन नसकिने भयो, लोकतन्त्रको जरा पुर्याउन नसकिने भयो भनेर त हामी यो निर्णय गर्दैछौँ। त्यसो भए भोजपुरमा चाहिँ केही नै नभएको, अनि खोटाङ चाहिँ छिमेकी जिल्ला चाहिँ सिङ्गापुर जस्तो भएको होइन, उता तेह्रथुम पनि सिङ्गापुर जस्तो भयो, ताप्लेजुङ पनि सिङ्गापुर जस्तो भयो, भोजपुर चाहिँ नर्क जस्तो भयो। यो कुनै आरब सत्य हो? त्यसो भए पाँचचोटि प्रधानमन्त्री भएको डडेलधुरा चाहिँ कस्तो छ त? हङकङ जस्तो छ। पाँचचोटि प्रधानमन्त्री हुनुभयो नि त्यहाँबाट, हङकङ जस्तो भइसक्यो। त्यसो भए चारचोटि प्रधानमन्त्री भएको, अघि मैले प्रधानमन्त्री भनेको है, यता झापाबाट चारचोटि केपी ओली हुनुभयो।
शेरबहादुर देउवा,
अनि मोरङ भन्दा त मोरङ चाहिँ सोमालिया जस्तो मानिलियो उदाहरणको लागि, अफगानिस्तान जस्तो, अनि झापा चाहिँ स्विजरल्यान्ड जस्तो बनेको हो। यो मेरो प्रश्न साथीहरूलाई यो प्रश्न, नदीमा पुल लागेन, लगाउनु त खोजेको हो नि त, ठेकदारसम्म खोज्दै हिँडेको टेन्डर नभएर भएन, फेरि लगाइयो सतीघाटमा। मेरो सामर्थ्यले त्यति भ्याउँथ्यो त। अहिले रानीटारको तपाईँको चल आमचोकमा पुल 8 वर्ष 10 वर्षदेखि अलपत्र जबरजस्ती तपाईँको चाहिँ पछि लागेर बन्दैछ। तब बनेन अरू के गर्नु त? म त्यहाँ गएर आत्मदाह गरेर त्यो बन्ने पनि होइन। योजना धेरै पऱ्यो, काम भएन। नेपालको आम नेपालको प्रवृत्ति नै यही हो नि त। म एउटा सांसद छटपट्टि के गर्नु, निन्द्रा लाग्दैन त्यो कुरा सम्झिँदा। तर पनि मेरो बाध्यता छ नि त।
त्यो जस्तो योजना पर्छ भन्नुभयो नि, त्यो पैसा सहितको योजना परेको हो कि पैसा बिनाको योजना परेको हो?
पैसा बेगर अब नेपालको ढुकुटीमा पैसा थिएन। म तपाईँको चाहिँ छिटो छिटो सरकार बदलिने, धेरै योजना मन्त्रीहरूले खाँदेर जाने, एक पैसा नपुग्ने। अहिले ठेकदारहरू पनि त आन्दोलित हुन्छ नि त यहाँ पैसा नपाएर, एक पैसा नपुग्ने। दोस्रो नेपालको तपाईँको चाहिँ विकास निर्माणप्रतिको अवधारणा र चरित्रै त्यस्तो, प्राथमिकताको आधारमा, आवश्यकताको आधारमा होइन, नेतालाई चाहेको आधारमा योजनाहरू तपाईँको चाहिँ बनाउँदै जाँदाखेरि त्यस्तो भएको हो। खासमा चाहिँ त्यो हो।
तपाईँ पनि 13 महिना
अब भोजपुरमा 3टा 4वटा पुल बनाएको भए भइहाल्थ्यो नि, 10वटा पुल बनाउनु पर्ने, कुनै पनि नबन्ने। यो हो नि त। प्राथमिकताको साथ 3 देखि 4वटा बनाएको भए हुन्थ्यो त। जस्तो माथि तपाईँको चेवा बेसीमा बनिसक्यो, अब भोजपुर र सङ्खुवासभा जोड्ने, त्यस तलतिर कहाँ बनाउनु पर्थ्यो, त्यस तलतिर कहाँ बनाउनु पर्थ्यो, दक्षिणतिर कहाँ बनाउनु पर्थ्यो, सबैको जिल्लाभरिको सल्लाहमा हाम्रो यो है प्राथमिकता भनेर पहिला त्यसलाई प्राथमिकता दिने भयो भने त हुन्थ्यो त। टोलै पछि पुल चाहिने, अनि तपाईँको चाहिँ पर्ने नबन्ने, यही त भयो।
नचाहिने ठाउँमा चाहिँ कुनै ठाउँमा बनिसक्ने, चाहिने मूल ठाउँमा चाहिँ नबन्ने प्रवृत्ति भएको छ।
नेपालमा त देखिहाल्नुभयो, यताबाट आउने बाटो पनि छैन, उताबाट आउने पनि बाटो छैन, खोलामा पुल मात्रै पनि त देखियो नि त फोटोमा, यस्तो पनि त देखियो। पुलको आवश्यकता भन्दा पनि कसलाई कमिसनको आवश्यकता परेको थियो त्यहाँबाट सुरु हुन्छ। यो भएको यो त हुन्छ नि त।
अब यही विषयमा जोड्दै जाँदाखेरि जस्तो अघि घर घरमा, गाउँ गाउँ, टोल टोल सँगसँगै घर घरमा बाटो पुग्यो भन्ने कुरा गर्नुभयो।
तर
यो चाहिएको विकास हो कि यसले फेरि अर्को विनाश ल्याउन सक्छ?
होइन, यो त अब धेरै नै ठुलो एउटा राष्ट्रिय छलफल बहस गर्नुपर्छ यसको सन्दर्भमा त। हाम्रो विकासको मोडालिटी कस्तो हुनुपर्छ नेपालमा, होइन, हाम्रो आवश्यकता के हो, प्राथमिकता के हो, यसको बारेमा त ठुलो एउटा डिबेटै गर्नुपर्छ। अब सुदन किराँती पटक पटक तपाईँको सांसद भएर मन्त्रीसम्म हुँदाखेरि भएको सफल हो कि असफल हो भन्दा मेरो दाबी हो, म त सफल हो। किन 3-3 4-4 कार्यकाल जनतासँग सम्बन्ध जोगाएर बस्नु त्योभन्दा ठुलो सफलता केही पनि होइन। म एउटा केन्द्रको सांसद मन्त्री भइसकेको मान्छे अहिले पनि भोजपुरे जनतासँग सम्बन्ध हेर्नुहुन्छ भने अहिले पनि दूरदराजको गाउँमा एउटा ठुलो छिप्पिएको भाले काट्यो भने मलाई फोन गर्छ त्यहाँको मान्छेले, आज हाम्रो घरमा ठुलो भाले काटिएको छ, तिते पनि बनाउने हाम्रो योजना छ, सल्लाह छ, तपाईँलाई हामीले धेरै सम्झेको छौँ। त्यो सानो सम्पत्ति हो। तपाईँको चाहिँ तल कोशीको किनारतिरबाट तपाईँको आज त हाम्रो घरमा मौरी काट्दैछौँ, तपाईँको नाममा एक बोतल मह हामी राखिदिन्छौँ।
यो सम्बन्ध सानो हो। त्यो जनतासँगको सम्बन्ध मैले जसरी राखेँ नि त्यतिकै त मैले राखिनँ। कसैले कुनै कुनाबाट केही नै गरेन भनेर लेखिदिएको भरमा त्यो एउटा भाष्य निर्माण गर्नु, मेरो मप्रतिको नजर त्यस्तो बनाउनु, दृष्टिकोण त्यस्तो बनाउनु त्यो गलत हो। र नै मैले यसपाला म नउठेको पनि हो। ठिकै छ नि त। अब म नभएपछि तुलना गरेर हेर्नुहोस् न त, होइन
अब दृष्टिकोण बनाउनेहरूले चाहिँ कतिपयले कस्तो दृष्टिकोण पनि बनाएको छन् भनेदेखि मन्त्री भइसकेपछि अथवा सत्तामा गइसकेपछि उसको त्यो लोकप्रियताको पारो चाहिँ तलतिर खस्छ अनि खस्यो, प्रतिपक्षमा हुँदासम्म ठुला ठुला कुरा गर्यो, चर्का चर्का आवाज निकाल्यो र जनतासँग चाहिँ कनेक्सनमा भइराखेको थियो। तर सत्तामा गइसकेपछि जुन आफूले बोलेको कुरा चर्का चर्का जुन प्रतिपक्षमा हुँदाखेरि बोलेको कुराहरू नै चाहिँ उसले पुरा गरेन अनि जनताहरूसँग चाहिँ डिस्कनेक्सन भयो भन्ने विचारहरू पनि छन्।
होइन
त्यो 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 कारणले पो यो छोडेको हो कि भन्ने पनि त छन् नि, होइन?
होइन, संसारभरि छरिएर बसेको नेपालीहरूको मन मनमा म सत्तामा पुगेपछि पुगेको छु। सत्तामा पुगेपछि साँच्चै भनौँ भने त्यो बेलाको हाम्रो पूर्व पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीमण्डलको सदस्यहरूमध्ये सबभन्दा बढी मैले जनताको काम गरेको छु। मेरो यो दाबी हो र मान्छेले तपाईँ सर्वेक्षण पनि गर्नुहोस्, त्यो होइन। सत्तामा पुगेर मेरो आफ्नो लोकप्रियताको ग्राफ चाहिँ घटेको होइन, अझै बढेको हो, अझै बढेको हो। जुन मन्त्रालय मैले पाएँ त्यो मन्त्रालयले त नहर बनाउने, सडक बनाउने, ठुला ठुला महलहरू बनाउने सडक होइन नि त। मेरो त मन्त्रालय नै त्यस्तो थियो नि त। तर त्यो मन्त्रालय अन्तर्गत मैले गरेको कामहरू के थिए, के के गर्नु खोजेको थिएँ, आममा म भन्दिनँ। अघि तपाईँको चाहिँ हाम्रो अनौपचारिक छलफल पनि भएको थियो, तपाईँको समुदायको निम्ति चाहिँ के गर्नुभयो भन्ने पनि मान्छेले प्रश्न उठाउँछन्।
त्यो म आउन लागेको थिएँ। हजुर,
थुप्रै काम गरिएको थियो हाम्रो क्षेत्रमा, थुप्रै काम गरिएको थियो, धेरै काम गरिएको थियो।
जस्तो के के गर्नुभयो ल, 1 2 3 4 भनेर भन्न सकिने केही बुदाहरू छन् भने? हजुर
मैले पहिलो के गर्नु खोजेको थिएँ, धेरै कुराहरू मैले गर्नु खोजेको थिएँ, केही कुरा लागू पनि भयो, केही कुरा बाँकी रह्यो। जस्तो उदाहरणको लागि अहिले तुवाचुङ, हलेसी तुवाचुङमाथि के डाँडामा तपाईँ जानुभयो भने एउटा राम्रो पर्खाल तपाईँ देख्नु पाउनुहुन्छ, राम्रो पर्खाल। त्यो कसरी बन्यो भन्दा मलाई अघि त्योभन्दा अगाडिको साकेलामा बोलाइएको थियो। त्यो डाँडा हिँड्दाखेरि चाहिँ बढी नै जोखिम भिर मैले देखिसकेपछि त्यो तपाईँको चाहिँ ठाउँमा बजेट यहाँदेखि तपाईँको पठाइदिएर अथवा पारेर रातो किताबमा त्यहाँ छलफल गर्दाखेरि अब कसले के बनाउने कसले के बनाउने भन्छ भनेर रातारात इन्जिनियर पठाएर सांस्कृतिक सुरक्षा पर्खाल बनाइएको छ। ठाउँ ठाउँमा ठुल्ठुलो फोटोहरू, हाम्रो इतिहास लेखेर त्यहाँ राख्ने गरी फोटो फ्रेमहरू जस्तो बनाइएको छ। तुवालबाट मान्छे उता लडेर नजाओस् भनेर हाम्रो तपाईँको चाहिँ इतिहासमा हाम्रो चेलीहरूले तान बुनेको ठाउँ त्यो ठाउँ हो। र धेरैले अहिले मिनी ग्रेटवाल भनेर प्रचार गर्छ, त्यो मिनी ग्रेटवाल होइन, सांस्कृतिक सुरक्षा पर्खाल हो मैले भनेको छु। अझ त्यहाँ त तपाईँको अझै धेरै काम गर्ने मेरो योजना थियो। त्यति बेलाको तपाईँको चाहिँ विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङसँग मेरो सल्लाह हुँदै थियो। त्यहाँ चाहिँ संसारभरिबाट देख्ने गरी राति पनि उज्यालै दिउँसो जस्तो हुने गरी बिजुली बाल्ने अरू अरू थुप्रै योजना पनि थियो। त्यही हलेसीमा तपाईँको चाहिँ चुलाघर निर्माण भइसकेको छ। चुलाघर त्यो तपाईँको तीर्थधाम भन्छ नि हलेसी त, बुद्धिस्टको पनि, हिन्दूको पनि, किराँतको पनि।
हजुर, किराँत
तर त्यहाँ किराँतको केही पनि थिएन। त्यहाँ तपाईँको चाहिँ चुलाघर बनेको थियो। त्यसको ठुलो रणनीतिक उद्देश्य ठुलो एउटा पर्यटनको केन्द्र बनाउने, यो चताराबाट बाटो खोल्ने मेरो चाहिँ लक्ष्य थियो। खास गरी जोगमुनी सिलगढीलाई तपाईँको चाहिँ टार्गेट गर्ने र त्यहाँ इन्डियाको पर्यटकहरू ल्याउने, अरू देशको भुटानको पर्यटक ल्याउने, बङ्गलादेशको पर्यटक ल्याउने, चाइनिज पनि ल्याउने उद्देश्यले ठुलो एउटा तपाईँको योजना थियो।
टार्गेट गर्ने, त्यहाँको पर्यटकहरू ल्याउनु।
अब तपाईँको चाहिँ यो पशुपति क्षेत्रमा किराँतीहरू मृत्युपछि त्यहाँ संस्कार चलन छ, जहिले पनि तपाईँको चाहिँ दुःख मात्रै दिने, त्यहाँ गाड्न नपाइने, अर्को व्यवस्था नभइन्जेलसम्म त्यही ठाउँमा दाह संस्कार गर्नु पाउने मैले सम्झौता गरिदिएँ। तपाईँलाई चाहिँ हिन्दू सर्किट हुने, यहाँ बुद्ध सर्किट थियो, रामायण सर्किट थियो, यत्रो ठुलो सभ्यता बोकेको किराँत सर्किट किन नहुने भनेर मैले बजेटमा किराँत सर्किट राखिदिएको थिएँ। पछिको मन्त्रीले आएर हटाइदिएछ। हेर्नुहोस्, किराँत सर्किट। तपाईँलाई खुवालुङ त्यत्रो आन्दोलन भयो, खुवालुङमा एउटा राम्रो पाहुना घर बनाइदिउँ भनेर मैले बजेट त्यहाँ व्यवस्था गरिदिएको थिएँ, त्यो बनेन, बुझ्नुभयो, बनेन। अब मौखिक सङ्ग्रहालय, मौखिक ज्ञान सङ्ग्रहालय जस्तो हाम्रो मुन्दुममा हामीले हाम्रो पुर्खाहरूले मन्त्र भन्छ नि, त्यो ऋषियालाई तपाईँको चाहिँ रेकर्ड गरेर र देशभरिको आदिवासी जनजातिहरूको जति पनि यो मौखिक ज्ञानलाई रेकर्ड गरेर सङ्कलन गरेर मौखिक ज्ञान सङ्ग्रहालय निर्माण गर्ने भनेर मैले सङ्ग्रहालयको निम्ति बजेट छुट्याएको थिएँ। मौखिक ज्ञान तपाईँको चाहिँ रैथाने विश्वविद्यालय निर्माण गर्नको निम्ति तपाईँको चाहिँ मैले अध्ययन समिति बनाएको थिएँ, बजेट छुट्याएको थिएँ। संसारमा जति पनि आज यो रकेट विज्ञानको दुनियाँमा जति पनि विज्ञान र प्रविधिको विकास भयो, 70% भन्दा बढी चाहिँ रैथाने ज्ञानमाथि नै विकास गरेर भएको छ भन्ने आजको तथ्याङ्कहरू म देख्ने गर्छु रिपोर्टहरूमा। त्यति मात्रै होइन, तपाईँको चाहिँ अरू पनि तपाईँको थुप्रै, जस्तो मुन्दुम ट्रेल अहिले चर्चित नेपालको एउटा मुन्दुम ट्रेल हो, त्यो चाहिँ स्विस सरकार फर्केर गइसकेको अवस्थामा मैले फर्काएर लिएर कोशीको तीरदेखि सगरमाथाको शिरसम्म ग्रेटर मुन्दुम ट्रेल भनेर 4 अरब पैसा गइसकेको पैसा फर्काएर आज चतराबाट त्यो काम सुरु भएको छ। हिजो हाम्रो पुर्खाले भारी बोक्ने ठाउँ, त्योभन्दा अगाडि हाम्रो कथाहरूमा, मिथहरूमा, हाम्रो इतिहासमा त्यो धामी हिँड्ने बाटो भन्छ नि, बिजुवा हिँड्ने बाटो होइन, त्यो चाहिँ मुन्दुम ट्रेलमा त्यो काम भएको छ। अब मसिनो कुराहरू त धेरै नै भएको छ, मसिनो कुराहरू त थुप्रै नै भएको छ, तर यस्तो मूलभूत कामहरू जस्तो मैले किराँतकाल पछाडि, मल्लकाल पछाडि नेपालमा सम्पदा निर्माण भएनछ। सम्पदा निर्माणको निम्ति मैले मुन्दुम ट्रेललाई रोजेको थिएँ। पूर्वमा, पश्चिममा कैरन पहाड, मुन्दुममा के अरे चाहिँ पूर्वमा रिसिया पहाड भनेर। त्यो मेरो सोच कस्तो थियो भने बारा क्षेत्रदेखि सुरु हुने अथवा कोशीको तिरबाट सुरु हुने मुन्दुम ट्रेलमा प्रत्येक ढुङ्गाहरूमा हाम्रो पुर्खाले गाउने रिसियाको मन्त्र लेख्दै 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 ढोल झ्याम्टा सुन्नीमा पारुहाङको तस्बिरहरू बनाउँदै बनाउँदै त्यो चाहिँ कहाँ पुर्याउने, सिलिचुङको टुप्पीसम्मै पुर्याउने।
ऋषिया सिलेचुङ।
कम्प्युटरमा राखेको तपाईँको चाहिँ कुराहरू त बम झऱ्यो भने आगो लागेर समाप्त हुँदो रहेछ, कागजमा लेखेको कुरा त आगो लाग्यो भने समाप्त हुँदो रहेछ, तर ढुङ्गामा लेखेको अक्षर त केहीले पनि सक्दैन रहेछ नि त। मैले यसरी सम्पदा 100 वर्षपछि त्यो सम्पदा हुन्छ भनेर सुरु गरेको थिएँ, त्यो भएन। माथि तपाईँको चाहिँ 5 धारेदेखि माथिपट्टिको तावा भन्ज्याङमा ताल निर्माण गर्नेको निम्ति मैले बजेट छुट्याइदिएको थिएँ, त्यो बजेटै कार्यान्वयन भएन होइन। धरानकै कुरा गर्ने हो भने हाम्रो अहिले चाहिँ श्रम संस्कृति पार्क बनाउनु भएको छ, त्यहाँ राम्रो भन्छ, म त गएको छैन। माथि जाने तपाईँको चाहिँ साँगुरी गढी निस्किने पथमार्गमा मैले बजेट हालिदिएको थिएँ। थुप्रै कुराहरू तपाईँको चाहिँ अरू धेरै छ गइएको छ, मैले धेरै कुरा नै थालेको थिएँ। अब समग्रमा त मैले अरू थुप्रै कुरा, नेपालको पर्यटनको मैले नयाँ ढङ्गले ब्रान्डिङ गर्नु खोजेको थिएँ। नेपालको पर्यटन संस्कृति र प्रकृतिमा आधारित हुन्छ, त्यो नेपाली विशेषताको हुन्छ होइन, त्यो रैथाने स्वाद र संस्कृतिमा आधारित हुन्छ मैले भनेको थिएँ। धेरै कुरा नै थालिएको थियो क्या यो। अब 13 महिनामा कति काम गर्न सकिन्छ र?
अब कतिपय जुन तपाईँले थाल्नुभएको त्यो कुराहरू, रैथाने विश्वविद्यालय, रैथाने पर्यटन जुन भन्नुभयो, नेपालको आफ्नै किसिमको फरक किसिमको प्रकृति र संस्कृतिसँगको जुन तालमेलको पर्यटन भन्नुभयो, त्यो सत्तामा पुग्यो भने मात्रै पुरा हुन्छन्, अथवा सत्ता बाहिर बसेर पनि त्यो काम गर्न सकिन्छ, के छ?
होइन, अब नीति निर्माणमै पुग्नुपर्छ त्यो। हुन त एउटाले बनाएको नीति अर्कोले म अविच्छिन्न उत्तराधिकारी हो भनेर त्यसले अन गर्दैन। हाम्रो देशको समस्या चाहिँ यो हो कि हाम्रो देशको चाहिँ त्यो सरकारको हो दायित्व, सरकारले गर्नुपर्छ भन्ने हुन्थ्यो नि त, त्यो हुँदैन। यहाँ चाहिँ काट्ने काम हुन्छ, तर नीति निर्माणमै पुग्नुपर्छ हेर्नुहोस्। र अब यस्तो बनाउनुपर्छ हामीले, अघिल्लो सरकारले थालेको राम्रो काम पछिल्लो सरकारले निरन्तरता दिनुपर्छ, यो चाहिँ हामीले बनाउनुपर्छ। त्यसको निम्ति चाहिँ फेरि नीति निर्माण तहमै पुग्नुपर्छ। हाम्रो देशको विकास अरू देशको फोटोकपी गरेर नगरौँ, हाम्रो देशको जस्तो गरौँ। हाम्रो देशको विकास अलिकति म तपाईँलाई भन्छु हाम्रै देशको जस्तो हुनु पर्यो। जस्तो उदाहरणको निम्ति तपाईँको चाहिँ हाम्रो देशमा नयाँ नयाँ प्रविधि र पुँजी पनि भित्राउनुपर्छ, रोजगार पनि हामीले सिर्जना गर्नुपर्छ, रोजगार पनि हामीले सिर्जना गर्नुपर्छ। र हाम्रै देशको संस्कृतिलाई तपाईँको चाहिँ राम्रोसँगले स्थापित गरेर मेचीको संस्कृति महाकालीमा, हिमालको संस्कृति तराईमा त्यो पुग्ने पनि तपाईँको हामीले बनाउनुपर्छ। यहाँको विभेदहरू अन्त हुने हाम्रो विकासहरू हुनुपर्छ, असमानताको अन्त गर्ने विकास हुनुपर्छ। र यो गर्दै गर्दा हाम्रो घरमा त्यस्तो समाज पनि हामीले बनाउनुपर्छ। त्यही घरमा बाजेको पेन्सनले नाति पढ्दै गरेको, नातिको कमाइले बाजे र बजू घरमा बस्दै गरेको त्यो सुन्दर समाज, त्यो संस्कृति सहितको हामीले विकास गर्नुपर्नेछ। हामीले के भन्ने त्यो एउटा चाहिँ हृदय बेगरको, मानवता बेगरको त्यो विकासको मात्रै हामीले कल्पना गर्नु हुँदैन। नेपाली संस्कृति र नेपालीपन सहितको विकास भनेको चाहिँ यो प्रकारले विकास गरेर हामी जानुपर्छ जस्तो मलाई लाग्छ।
तर त्यो संस्कृति विकास गर्नलाई त अलि कठिन छ नि। जस्तो अब अहिले त त्यो समग्र एआई भनौँ, एआईको यति छिटो कि रिजल्ट आउने, रिजल्ट चाहने पुस्ताहरू आउँदैछन्। अब जेन अल्फा आउँदैछ होइन, यो जेनजीले जुन आन्दोलन गर्यो त्यो पनि छिटो रिजल्टको लागि हो। त्यस्तो किसिमको संस्कृति अब झन् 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 त्यसले च्याप्दै लाँदैछ। तपाईँले भन्नुभएको संस्कृति लाई चाहिँ अँगाल्न र त्यो लागू गर्न त समय लाग्छ नि होइन, त्यो अलिक गाह्रो छ नि।
हो, यो चाहिँ नेतृत्वको टाउकोमा आउनु पर्यो। पहिला नेता हिँडेको बाटोमा देश हिँडेपछि नै त्यो बनाउने हो। जस्तो मानिलिउँ भौतिक विज्ञान चाहिँ अगाडि गइसक्यो, नेता र नेतृत्वको चेतना चाहिँ हाम्रो पछाडि भयो क्या। त्यसले गर्दाखेरि यो जेनजी विद्रोह भयो, समाज विकास अवरुद्ध भयो। समाजको मनोविज्ञानलाई हामीले नेतृत्व गर्नै सकेनौँ, आवश्यकतालाई नेतृत्व गर्नै सकेनौँ। जस्तो उदाहरणको लागि अहिले तपाईँको चाहिँ यो एआईसम्म आउँदाखेरि कसरी हामीले सकेनौँ भन्दा हिजो मजदुरहरू कारखानामा काम गर्थे, मजदुरहरूले आन्दोलन गर्दाखेरि, क्रान्ति गर्दाखेरि सत्ता ढल्थ्यो। तर आज हामीले मजदुरको परिभाषा नयाँ ढङ्गले राजनीतिले किन गर्न सकेन? हाम्रो सबभन्दा ठुलो त्रुटि यहाँ छ। अहिले मजदुर कारखानामा खोजेर त भेटिँदैन। हेर्नुहोस्, तपाईँ पनि मजदुर हो, तपाईँ कानमा हेडफोन लगाएर, अगाडिपट्टि माइक्रोफोन राखेर, चारैतिर क्यामेराहरू सेट गरेर तपाईँ मजदुरी गरिराख्नु भएको छ, हो किन भन्नुहोस् त ल। हिजो तपाईँ र मेरो बुवा चताराबाट ढाकर बोकेर मजदुरी गर्थे, तपाईँ आज यसरी गरेर काठमाडौँमा मजदुरी गरिराख्नु भएको छ। यो मजदुरी होइन। मजदुरलाई श्रमजीवीको परिभाषा कसरी गर्ने? उदाहरणको लागि अल्गोरिदमको रिदम कोबाट नियन्त्रित छ? उदाहरणको लागि अहिले विभिन्न बनिरहेको एप्सको धनी को हो र त्यो एप्सभित्र बसेर काम गर्ने मान्छे, त्यो श्रमिकको पहिचान कसरी गर्ने, तिनको सामाजिक सुरक्षा के हो, यो खोजी गर्नु पर्दैन? पर्छै पर्दैन। हिजो कार्ल मार्क्सले भनेको अतिरिक्त श्रमको शोषण आज झन् भयावह बनेर आएको छ। हिजो त कम्पनीमा गएर 8 घन्टा काम गर्दा 4 घन्टाको दिने, 4 घन्टाको मालिकले शोषण गरिदिन्थ्यो, त्यो अतिरिक्त श्रम बन्थ्यो। तर आज नदेखिने पाराले कसरी भइराखेको छ ल भन्नुहोस् त। एउटा ट्याक्सी ड्राइभर चोकमा अनलाइनमा बिचरा बस्छ, कतिखेर मान्छे पासोमा पर्छ भनेर, हो किन भन्नु त? त्यो अनलाइनमा बसिराख्दाखेरि अनलाइनको पैसा त उसले उता पे गरिराखेको हुन्छ नि त, भनेपछि ऊ शोषित भइराखेको छ।
हो किन भन्नुहोस् त? ट्याक्सी पार्क गरेर चोकमा बस्ने एउटा ड्राइभर साथी पनि होइन नजानिदो पाराले तपाईँको शोषणको बल्छीमा परिराखेको। जस्तो उदाहरणको लागि त्यो त उसको अतिरिक्त श्रममाथिको त शोषण भयो, भएन भन्नुहोस् त? समय त गइगएछ नि त।
तर उसले सुविधा पनि पाउँदैछ नि त, उसले सुविधा पनि पाउँदैछ, उसले ग्राहक पनि पाउँदैछ नि त, फेरि
हो, सुविधा पाउँदैछ, तर पनि ऊ शोषित पनि भइराखेको छ, हो किन भन्नु त? शोषित पनि त भइराखेको छ नि त। हिजोको मालिक र आजको मालिक त, हिजोको मालिक टाइसुट लगाएर कामदारलाई काम लगाउन आउँथ्यो, आजको मालिक एप्स बनेर आएको छ, हो किन भन्नु त? मोबाइलमा आएको छ, हो किन? यो हो नि त। तपाईँले एउटा तपाईँको चाहिँ इनड्राइभ गर्नुभयो, चोकमा गएर तपाईँले गाडी रोक्नुभयो, ऊ 15 मिनट ढिलो आइदियो भने त तपाईँको 15 मिनट लस्ट भएन, त्यो पनि त शोषण भयो। भनेपछि झन् झन् भयावह हुँदै जाँदैछ। यो कुरालाई कसरी तपाईँको चाहिँ गर्ने, हो किन भन्नुहोस् त? तपाईँले अमेरिकाको काम यहाँबाट बसेर गर्नुहुन्छ, तपाईँको मालिक पनि तपाईँ चिन्नुहुन्न, तपाईँलाई पनि मालिकले चिन्दैन, तर तपाईँको चाहिँ खातामा पैसा आउँछ। कति आउनुपर्ने हो, कति तपाईँले लिनुपर्ने हो त्यो पनि थाहा छैन, तर पनि हामी शोषित छौँ। एउटा एनसिएलको तपाईँको चाहिँ सिममा पैसा सकियो, तपाईँले निश्चित नम्बरमा डायल गर्नु भने तपाईँलाई 40 रुपियाँ पैसा दिन्छ, कति रुपियाँ दिन्छ, ऋण दिन्छ, तर तपाईँले एकछिनमा लाउनु भने 2 रुपियाँ काट्छ, त्यो त मिटर ब्याजभन्दा पनि महँगो भयो नि त।
ऋण दिन्छ।
यसो हेर्दाखेरि यो सबै कुराहरूलाई बुझ्ने र अहिलेको समाजलाई परिभाषित गर्ने खोइ समाज विज्ञान यो नै हाम्रो पुगेन, त्यस कारणले त अवरुद्ध भइराखेको छ। समाज विकास अवरुद्ध भइरहेको छ, मान्छेको चित्त बुझिराखेको छैन, उनीहरूको सोच अनुसार इच्छा अनुसार तपाईँको चाहिँ नहुँदाखेरि त सबै मान्छे रिसाउने त हो।
जस्तो भोजपुरको माथिल्लो भेगहरूलाई चाहिँ अलि बढी छोयौँ जस्तो लाग्यो, तल्लो भेगहरूलाई चाहिँ केले छुन्छ? जस्तो अब आमचोक क्षेत्रहरू छन् होइन, अनि तल अघि अलिकति रानीटारको कुरा गर्नुभएको थियो, त्यो उदयपुर र भोजपुरलाई तल्लो भेगले छुने कुरा भयो।
हजुर
अब त्यो सँगसँगै के के तपाईँले देख्नु भएको छ, तपाईँको प्रयासहरू के के भए?
होइन, अब दुईटा कुरामा हाम्रो फोकस थियो। पहिलो कुरा त तल्लो बेल्टको मेरुदण्ड भनेको नि विकासको ढोका भनेको नि पुल हो। त्यसमा तपाईँको रानीटारको पुल लामो समयदेखि त्यो थाङ्निएको एउटा योजना हो। पछिल्लो समयमा बढी जोडबल गरेर मलाई लाग्छ यो वर्ष रानीटारको पुल सकिन्छ। हुन त मान्छेको आशा त्यसपछि पिच चाहियो के चाहियो त भइ नै रहन्छ होइन, जे होस् पुल बनिसक्छ। तल चुहार बेसीमा पनि तपाईँको पुल तपाईँको प्रदेश सरकारले जिम्मा लिएको थियो, त्यो पनि तपाईँको चाहिँ के भन्ने अब त्यो योजनाभित्र नै विभिन्न बखेडाहरू भएर अहिलेसम्म त्यो अगाडि जानु सकेको छैन। यो क्षेत्रमा तपाईँको मूलभूत रूपमा पुलै हो। अब यतापट्टि तपाईँको सुनबालुवाको पुल पनि त्यसै नै थाङ्ने हो होइन, माथि सतीघाटको पुल पनि त्यसै नै थाङ्ने हो, टेन्डरहरू ब्रेक गर्नु पर्यो, फेरि तपाईँको अदालतले स्टे। दोस्रो भनेको चाहिँ बिजुली हो। बिजुली तपाईँको पुगिसकेपछि कल कारखानाहरू सानोतिनो उद्योग धन्दाहरू खोल्ने, सानोतिनो विकास त तपाईँको चाहिँ उसले नै गरिहाल्छ, के अरे चाहिँ गाउँपालिका होइन, अब अहिले त विभिन्न तहको सरकार छ, प्रदेश सरकार मुख्य रूपमा त्यहाँ। त्यसपछि भनेको चाहिँ सडक पिच हो। अब हाम्रो देशको सामर्थ्य छैन, पिच भनेर लगाइदिन्छ 4 करोड 3 करोड, त्यो वर्षौनी भएर भएन। यहाँ हामीले पहल गर्दाखेरि रातो किताबमा चढाइयो भन्ने हुन्छ, रातो किताबमा चढाउनु पिच बाटो आफैमा एउटा खुसीको कुरा पनि हो, तर त्यसलाई बहुवर्षे बनाइदिँदा टेन्डर गर्दाखेरि अब के गर्ने? यस्तै तपाईँको त्यो दुःखमा अघि बढ्नु परेको छ। तर अब बिस्तारै हुन्छ, बिस्तारै तपाईँको चाहिँ त्यो समयले पनि तपाईँको त्यो बाटोमा डोराउँछ र त्यही अनुसार जनप्रतिनिधिहरूको पनि पहल पुग्नुपर्छ। अब हुन्छ बिस्तारो, हुनु चाहिँ हुन्छ र भइ पनि राखेकै छ क्या, तुलनात्मक रूपमा त भइराखेको छ। अब तपाईँलाई काठमाडौँबाट पूर्वतिर हेरी पठाउनु भयो भने नेपालको सिमाना कहाँ सकिन्छ? मेचीको किनारमा। मेचीको किनारबाट फर्केर काठमाडौँतिर हेरी पठाउनु भयो भने मेचीको किनारबाट नेपालको सिमाना सुरु हुन्छ। तपाईँ हाम्रो आँखाले, हाम्रो बाबुबाजेको आँखाले हेर्ने हो भने त धेरै भयो विकास, धेरै नै भयो।
त्यो त अकल्पनीय नै भन्छ क्या खासमा भनौँ भने। 64 सालमा निर्वाचित भएर 65, 66, 67 सालतिर मेरो गाउँतिर डोजर पुगेको। डोजर हेरेर आमाहरू रुनुहुन्थ्यो, के हो के हो क्या। 68 सालको कुरा, कल्पनै नगरेको कुरा, त्यो नदेखेको कुरा क्या।
कल्पना नै नगरिएको त्यो।
हाम्रो आँखाले हेर्दा धेरै भएको जस्तो होइन। अब अर्कोतिर पछि जन्मेको नानीहरूको आँखाबाट हेर्दाखेरि त सिङ्गापुर एकैचोटि युट्युबमा हेर्छ उनीहरूले त, केही नै नभएको जस्तो होइन, हो कि भन्नुहोस् त। त्यसो भएको हुनाले त्यो कहाँबाट उभिएर हेर्दैछ। तर पनि अहिलेको समयको आवश्यकता र प्राथमिकताका आधारमा विकास नभएको कुरा चाहिँ सत्य हो।
अब थोरै अगाडिको सुरुको कुरालाई जोडौँ। जस्तो तपाईँले अब यो पटक संसदीय चुनावमा भाग लिनु भएन, लड्नु भएन, अनि यो कारण चाहिँ अर्को पनि हो कि जस्तो एउटा नयाँ पार्टी तपाईँहरूले नयाँ भिजन भनिराख्नु भएको छ, त्यहाँ नेतृत्व गर्ने कोही न कोही त हुनु पर्यो, अरू सबै जसो चाहिँ उम्मेदवार हुनुहुन्छ, तपाईँले नेतृत्व गरेर जाने हो कि भन्ने पनि एउटा, अर्को प्रदेशतिर पो हो कि अबको मुख्यमन्त्री भन्ने किसिमले पनि आकलन गर्नेहरू पनि हुनुहुन्छ। के हो यो तपाईँको विचार चाहिँ के छ?
होइन, अब राजनीतिमा लागेपछि जनप्रतिनिधि निर्वाचनबाट चुनिएर जनप्रतिनिधि नै भइराख्नुपर्छ भन्ने यो होइन। सके हुँदा राम्रो, भएर नीति निर्माण गर्ने राम्रो, तर सधैँभरि त्यही हुनुपर्छ भएन भने त म त बाँच्दै बाँच्दिनँ भनेर हिँड्नु पनि त्यो पनि गलत हो। म सङ्गठनको क्षेत्रबाट देशलाई सेवा गर्छु। हाम्रो त पार्टी नयाँ छ, पार्टी निर्माणमा म लाग्छु। र अब तपाईँले भने जस्तो अब पहिलो कुरा त हामीले पार्टीबाट नै चेतना सन्देशहरू प्रवाह गर्नुपर्नेछ, सङ्गठनहरू निर्माण गर्नुपर्नेछ, हाम्रो विचारलाई सङ्गठन मार्फत भौतिक शक्तिमा रूपान्तरित गर्नु छ होइन। त्यो काममै म गर्छु। अब प्रदेशको चुनाव त पछिको कुरा हो होइन, अझै 1.5 वर्षभन्दा बढी छ, त्यो पछिको कुरा फेरि पछि नै होला। पहिलाको सत्य, अहिलेको सत्य र पछिको सत्य फरक फरक हुन्छ। फेरि भने सत्य सापेक्षित हुन्छ, त्यो बेलाको समयले, त्यो बेलाको आवश्यकताले, त्यो बेलाको तपाईँको चाहिँ सबै कुराले कहाँ पुर्याउँछ त्यही बेला नै निर्धारण हुन्छ।
अब तपाईँसँग मेरो चाहना चाहिँ अब धेरै कुरा जीवनसँग तपाईँको सुख दुःखका कुराहरू गर्ने पनि मन थियो, तर समय अलिक कम छ होइन।
हजुर हजुर।
समय कम हुँदाहुँदै पनि थोरै कुरा गरौँ। जस्तो अब तपाईँ भोजपुरको समय बिताउनु भएको बाल्यकाल जन्मिनु भएको त अब उता सिङ्गापुर, हङकङ जन्मिनुभयो, अनि बाल्यकाल बिताउनु भयो भोजपुरमा गाउँमा आएर घाँस गोठालो गर्नुभयो है।
हङकङमा। हजुर हजुर। हो,
घाँस गोठालो गर्न सजिलो कि राजनीति गर्न?
आफ्नो ठाउँमा सबै कुरा अप्ठ्यारै हुन्छ। मान्छेको दिमागले त जहिले पनि सजिलै कुरा खोज्छ होइन, तर जसले बढी अप्ठ्यारो कुराहरू, जोखिमहरू उठाउने साहस गर्छ, त्यसैले त समाजमा नयाँ नयाँ कुराहरू स्थापित गर्दै जान्छ, नयाँ नयाँ मूल्यहरू।
हजुर,
आफ्नो ठाउँमा सबै अप्ठ्यारो हो। तपाईँको यो माइकको अगाडि बोल्नु पनि सजिलो कुरा होइन, यो पनि अप्ठ्यारो कुरा हो। अप्ठ्यारै हुन्छ सबै कुराहरू
धेरै सजिलो चाहिँ अलिक कुन हो भन्न खोजेको मैले।
होइन। आफूलाई जे इच्छा लाग्छ त्यो सजिलो हो। इच्छाको दास बन्ने भन्दा निर्णयको मालिक बन्नु चाहिँ सबभन्दा ठुलो कुरा जस्तो लाग्छ। त्यस कारणले म आउने पुस्तालाई पनि भन्छु र मेरो साथीहरूलाई पनि भन्छु, निर्णयको मालिक बनौँ, इच्छाको दास नबनौँ। आज इच्छा त ठमेलमा गएर मान्छेलाई नाच्नु मन लाग्छ होला, गाउनु मन लाग्छ होला, सिनेमा हेर्नु मन लाग्छ होला, काठमाडौँको माथिल्लो डाँडाहरू घुम्नु मन लाग्छ होला। त्यो इच्छा हो। इच्छाले पनि मान्छेलाई दास बनाएको हुन्छ। तर जोखिम जोखिम कुराको निर्णय गर्दै निर्णयको मालिक बन्नु, यो एक जुनी सबभन्दा फाइदाजनक हुन्छ जस्तो मलाई लाग्छ।
अब इच्छा र चाहनाहरू को कुरा गर्नुभयो होइन, अब त्यसमा तपाईँ जस्तो गीत पनि लेख्नुभयो है, त्यो रहर थियो कि इच्छा थियो कि अथवा कुनै बेला अहो फुरिहाल्यो भनेर गर्नुभएको के हो त्यो?
रहर र इच्छा दुइटै थिएन गीत लेख्ने।
साथीभाइहरूले तपाईँको त बोल्ने शैलीहरूमा पनि अलिकति सुन्दर शब्दहरू आउँछ, कृपया लेखिदिनुहोस् न गीत भनेर साथीहरूको अनुरोधमा मैले साथीहरूको अनुरोधमा लेखिएको गीतहरू हो जति लेखेँ।
साहित्य आउँछ। हजुर,
मेरो इच्छा र मेरो चाहना त यता राजनीति नै हो।
तपाईँ राजनीतिमा नहुनुभएको भएदेखि केमा हुनुहुन्थ्यो होला त?
स्वाभाविक रूपमा हाम्रो समुदायको मान्छे लाहुरे हुन्थ्यो, लाहुरे नभए अब विदेश जान्थ्यो, व्यापार बन्द त पक्कै गर्थेन नै होला, कमले गर्थ्यो। अहिले त थालेको पनि छ, त्यो राम्रो कुरा हो। पहिलो कुरा चाहिँ म आइडी होल्डर थिएँ, म सायद उतैको सिटिजन लिएर अहिले म उतैको नागरिक हुन्थेँ होला, हाम्रो कल्चरै त्यस्तो हुन्थ्यो होलाको कुरा हो यो, त्यो जे पनि हुन्थ्यो होइन। तर राजनीतिमा लाग्यो र अहिले पनि म राजनीतिको यात्रै गरिराखेको छु।
तपाईँलाई चाहिँ सबभन्दा बढी के को डर लाग्छ?
यो त सुन्दा सजिलो जस्तो प्रश्न, त दिँदाखेरि उत्तर निकै अप्ठ्यारो जस्तो। अब डर भनेको चाहिँ जानेर या नजानेर नराम्रो काम गर्नु चाहिँ डर जस्तो लाग्छ। आफ्नो नैतिकता कतै जोखिममा जान्छ कि भन्ने कुरा चाहिँ डर लाग्छ, डर चाहिँ त्यो जस्तो लाग्छ।
यो
अथवा यसो भनौँ, अज्ञानता चाहिँ सबभन्दा ठुलो डर हो जस्तो लाग्छ मलाई।
डर, अर्धज्ञान पनि डरलाग्दो भनेर भन्छन् होइन?
हो, अज्ञानता, अर्धज्ञानता, मूर्खता जे पनि भनौँ न।
यो नेपाली राजनीतिमा यो इमान्दार भएर बाँच्न अथवा राजनीति गर्न कतिको कठिन छ या के छ, तपाईँले के देख्नु भएको छ?
कठिन त छ, तर इमान्दारकी जित हुन्छ। नेपालमा अहिले आवश्यकता छ भने इमान्दारिताको आवश्यकता छ। आज सबै मान्छेहरूलाई प्रधानमन्त्री हुने नसा चढेको छ। प्रधानमन्त्री कसरी होइन्छ त्यो पनि धेरैलाई थाहा छैन होला। रङ्गकर्मीदेखि सारा कलाकर्मीहरू, पत्रकारदेखि वैज्ञानिकहरू सबैलाई आज सांसद हुने एउटा रहर जागेको छ। यो खेल हेर्नुको निम्ति पनि म चाहिँ बाहिर निस्केको छु कि अलिक गजब पनि भइरहेको छ। त्यो छ। कस्तो आयो भने कल्चर, तपाईँले यो माइकमा राम्रो बोल्नुभयो भने प्रधानमन्त्री त उहाँलाई पो बनाउनु पर्दो रहेछ भन्ने भोलिदेखि आउँछ क्या यहाँ। आफ्नो आफ्नो तपाईँको चाहिँ पेसा हुन्छन्, ती पेसामा सफल मान्छेहरू अर्को पेसामा सफल हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन क्या, हुँदै हुँदैन त्यो।
ग्यारेन्टी छैन।
जो मान्छे जहाँ छ त्यही पेसामा सम्मानित छ भने त्यहीँ बसिराख्दा राम्रो। राजेश हमाल महानायक राजेश हमाल नै भएर बस्नु राम्रो क्या। प्रधानमन्त्री हुने नसामा उहाँ पनि आउनुभयो भने उहाँको गरिमा उचाइ घट्न सक्छ। उदाहरणको लागि मैले राजेश हमालको नाम लिएँ, एउटा प्रतिष्ठित कलाकारको।
अनि यो मन्त्री हुँदा तपाईँ 13 महिना मन्त्री हुनुभयो। मन्त्री हुँदाखेरि सबैभन्दा काम गर्दाखेरि लाज लागेको अथवा डर लागेको क्षण केही छ?
मलाई
यो काम गर्नु नपरेको भएदेखि हुन्थ्यो, यो निर्णय
त्यस्तो क्षणहरू छ, त्यस्तो क्षणहरू छन्, लाज लागेको होइन, डर सङ्कोच लागेको क्षणहरू छ र लामो समय मैले फाइल रोकेको घटनाहरू छन्।
रोकिएको रोकिएकै भयो कि अगाडि सार्नु पर्यो, बढाउनु पर्यो?
कतिपय कुरा बाध्यताले अलिअलि अगाडि पनि सारिएको थियो, कोही कुरा रोकिएको थियो, तर म फस्ने काम चाहिँ गरिनँ, मैले फस्ने काम चाहिँ गरिनँ।
बिचौलिया हुन्छन् अरे नि, बिचौलिया हुन्छन् अरे नि, तपाईँले नै कति पटक भन्नुभयो बिचौलिया आएर हैरान, एकापट्टि योजना ल्याउँछन्, एकापट्टि बाकस ल्याउँछन् अथवा बोरा नै बोकेर आउँछन्।
त्यसलाई अब दुईटा अर्थमा बुझ्नुपर्छ। तपाईँसँग यो तपाईँको अन्तर्वार्ता पोडकास्टमा ल्याइदिने मेरो मनी भान्जा होइन, मनी भान्जा हुनुहुन्छ, उहाँले बिचको पुलको काम गरिदिनु भयो। उहाँ बिचौलिया हो कि पुल हो त? एक ढङ्गले हेर्दा बिचौलिया जस्तो पनि देखिन्छ होइन, अर्को ढङ्गले हेर्दा पुल जस्तो पनि। तर नकारात्मक ढङ्गले नीतिलाई नै तपाईँको चाहिँ बदल्ने गरी तपाईँको प्रलोभन देखाएर आउने चाहिँ बिचौलिया हो। त्यस्ता बिचौलिया त नेपालमा हावामै छ नि जताततै, यो हावाभरि नै छ क्या। हामीले सास फेर्दा पनि बिचौलियाकै सास फेर्नुपर्ने बाध्यता जस्तो छ, त्यसमा चाहिँ जोगिनुपर्छ।
राजनीतिमा सबैभन्दा फोहोरी लाग्ने तपाईँलाई के हो?
अब अनैतिक चरित्र नै फोहोरी जस्तो लाग्छ, तर राजनीति आफैमा फोहोर चिज होइन। राजनीतिले नै संसारका शक्तिशाली र विकसित त्यो राष्ट्र र समाज पनि बनायो। राजनीतिले नै सबैभन्दा गरिब, पछौटे र अविकसित समाज पनि बनायो। राजनीति नै सबै नीतिहरूको मूल नीति भएको हुनाले राजनीति जतिसुकै फोहोर बनाउनु खोजे पनि तपाईँको चाहिँ राजनीति नभई नहुने चिज हो। यसलाई हामीले सफा गर्नुपर्छ। राजनीतिमा देखिएका ती प्रवृत्तिहरू, ती अनैतिक तत्त्वहरू फोहोर हो, त्यसलाई चाहिँ हामीले हटाउँदै जानुपर्छ।
मृत्युपछि तपाईँलाई समाजले कसरी सम्झियोस् भन्ने ठान्नुहुन्छ?
अब मलाई धेरै ठुलो मरिसके पछाडि मेरो नाम यो धरतीमा रहोस् भन्ने कुरामा लोभ छैन, तर त्यो मान्छे फटा थिएन, राम्रैसँगले तपाईँको चाहिँ समाजको निम्ति, देशको निम्ति सोच्थ्यो भनेर भनिदियो भने मलाई पुग्छ जस्तो लाग्छ। अब कहिले पनि नबिर्सिने गरी मेरो नाम रहोस् भनेर त मैले यो धरतीमा, यो समाजमा त्यति ठुलो योगदान के गरेको छु र गर्ने अवसर पनि के होला र, त्यो अवसर पनि नहोला। तर जे होस् कि मरेर गइसकेपछि त्यो मान्छे त्यति फटा थिएन, अनैतिक थिएन, सफा मनको थियो, सफा सोचको थियो भन्ने जे होस्।
तपाईँको मूर्ति पनि बनाइएको थियो नि तपाईँले।
साथीहरूले बनाइदिनु भएछ, बनेर हल्लाखल्ला भएपछि मैले सामाजिक सञ्जालबाट थाहा पाएँ। तर मूर्तिप्रति मेरो कुनै आस्था छैन, मान्छेप्रति आस्था छ। मरेको भन्दा पनि जिउँदोप्रति मेरो सबभन्दा बढी तपाईँको चाहिँ गर्नु पर्यो भने मैले योगदान बाँचेको मान्छेहरूको निम्ति गर्नुपर्छ होइन। कारणले यो मूर्ति पुज्ने र मूर्ति बनाउने मेरो त ऊ होइन, इच्छा छैन र त्यो गलत कुरा हो जस्तो लाग्छ मलाई।
अब अन्तिमतिर जस्तो तपाईँ भोजपुरको अहिलेको जुन उम्मेदवारहरू तपाईँले कुन रूपमा देख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ए उहाँहरू सबै एकदमै राम्रो प्रश्न गर्नुभयो, झन्डै छुटेछ यो चुनावको बेलामा।
हजुर, अन्तिममा राखेको।
उहाँहरू सबै राम्रा मान्छे हुन्, सबै राम्रा मान्छे हुन्, तर उहाँहरूले कुन पार्टीको प्रतिनिधित्व गरिरहेको छ प्रश्न अब यहाँ आउँछ। अहिले मैले ध्रुव राईलाई नै चाहिँ किन गरेँ त? हिजो तपाईँलाई विरोध गर्थ्यो, आज तपाईँले उहाँलाई सघाउनु छ भन्ने अघि प्रश्न आइसकेको छ।
हजुर,
उहाँलाई मैले किन गरेँ त भन्दा उहाँ टेस्ट हुनुभएको छैन, उहाँको पार्टी टेस्ट भएको छैन। श्रम संस्कृति पार्टी
पालिकामा त उहाँ टेस्ट हुनुभएको हो नि।
पालिकामा ध्रुवले नराम्रो काम गरेको पनि होइन, राम्रै पनि काम गरेको हो होइन। अब कतिपय ठाउँमा आरोपहरू लाग्यो होला, तर आरोप त राज्यले प्रमाणित गर्नु पर्यो नि त, त्यो होइन, प्रमाणित त भएन। एउटा जबरजस्त कर्मठ मान्छे नै हो ध्रुव राई। उहाँको पार्टी फेरि पनि भन्छु टेस्ट भएको छैन। अब तपाईँको चाहिँ अरू चाहिँ टेस्ट भइसकेको पार्टीहरू होइन, अजम्बर काङमाङ पार्टी र मेरो पार्टी त एउटै नै थियो
अजम्बर काङबङ मनाङ आज मैले सुनेको यसैमा जोड्न खोजेँ। मैले सुनेको चाहिँ तपाईँले यदि माओवादी यसरी फरक नभइदिएको भएदेखि, भनौँ तपाईँहरू एउटै पार्टीमा भइदिएको भएदेखि पनि तपाईँले अजम्बर काङमाङलाई छोडेर तपाईँको बलबुताले जेसुकै हुन्छ म सहयोग गर्छु भनेर वचन गर्नुभएको थियो अरे भनेर पनि सुनियो।
होइन। मैले त पहिलाकै टिकट नै मैले अजम्बर दाईलाई लानुहोस् भनेको हो।
के हो त्यो?
म तपाईँलाई मेरो बलबुत्ताले सहयोग गर्ने गर्छु मैले भनेकै हो। र उहाँले 3 दिनसम्म सोचेर 3 दिन पछाडि भेटेर मलाई जवाब दिनुभयो र मैले त्यो जिम्मा लिनु पर्यो, उहाँले सघाउनु भएकै हो। र आज जहाँ उहाँ उठ्नु भएको छ, अब नेपालको राजनीतिको कारणले मैले उहाँलाई सघाउनु सकिराखेको छुइनँ, सकिनँ। यो दुःखको कुरा हो। राजनीति त भावना मात्रै हुँदो रहेछ नि त, त्यो विचारसँग सम्बन्धित हुँदो रहेछ। उहाँ एकदमै राम्रो मान्छे हो। अर्को अब उम्मेदवार पनि शेरधन राई पनि राम्रै मान्छे हो होइन। तर उहाँहरूले प्रतिनिधित्व गरिराख्नु भएको पार्टी र नेताहरूको अहिले प्रश्न छ नि त। जेनजी विद्रोह त हामीले लिएको गणतन्त्रमा, हामीले लिएको लोकतन्त्रमा गोली ठोकिएर मारेको हो नि त, त्यो प्रश्न त भोलि उठ्छ नि त होइन। हाम्रै तपाईँको चाहिँ नेताहरूले नेतृत्व गरेको व्यवस्थामा जुन घटना घट्यो अथवा हामी सबैले मिलेर त्यस्तो वातावरण बनायौँ, यो प्रश्न उठ्छ। त्यस कारणले आज चाहिँ ध्रुव राईलाई मैले सहयोग गर्नु पुगेको छु। अब ध्रुव राईको पार्टी टेस्ट भएको छैन, उहाँहरूको टेस्ट भएको हो। अब शेरधन राईज्यूलाई मतदान गरेर जिताएर पठाइयो भने प्रधानमन्त्री त केपी ओली हुन्छ, हो नि त। मेरो प्रश्न छ कि कतिचोटि शेरधन राईलाई जिताएपछि भोजपुरले र कतिचोटि केपी ओली प्रधानमन्त्री भएपछि मदन भण्डारीको हत्यारा पत्ता लाग्छ? उदाहरणको लागि कतिचोटि तपाईँको चाहिँ उहाँ त चारचोटि प्रधानमन्त्री भइसक्नुभयो त, कतिचोटि प्रधानमन्त्री भइसकेपछि तीनचोटि भइसक्नुभयो प्रचण्ड, शहीदको सपना पुरा हुन्छ, लोकतन्त्रको जरा जनतामा गाडिन्छ, यहाँको अन्याय असमानताको अन्त हुन्छ। यो प्रश्न उठ्यो नि त जनताबाट। त्यस कारणले मैले उहाँहरूलाई सघाउनु नसक्ने परे क्या। ल अहिले शेरधन राईज्यूले यो चुनाव जितिसकेपछि हैन, यो चुनाव जितिसकेपछि संसदीय दलको नेता हुनु पाउने र प्रधानमन्त्री पनि उहीँ हुनु पाउने निर्णय गर्यो भने अहिले म शेरधन राईज्यूलाई अहिले म सघाउने घोषणा गर्छु र अजम्बर काङमाङलाई पनि। त्यो त दिँदैन। अनि उहाँहरू त चार चारचोटि भइसक्नुभयो त, फेरि कतिचोटि बनाउने, नभएकोलाई बनाउने त्यसो भने भनेर अहिले मैले गरेको निर्णय यो हो। अब शेरधन राईज्यूकै हकमा त छचोटि चुनाव लड्दै हुनुहुन्छ उहाँ। हेर्नुहोस् है, शेरधन राईज्यू पहिलोचोटि चुनाव लड्दाखेरि म नाचेको, गुन्यु चोली पटुकी झुम्की बुलाकी नेपालीको छोरी हो कति सुहाकी भन्ने गीतमा मैले नाचेर भोटमा आएको। भर्खर भर्खर एसएलसी दिएको थिएँ, उहाँ उम्मेदवार हुनुहुन्थ्यो। अनि मै राजनीतिमा लागेर उहाँसँग लडेर तिनचोटि चारचोटि उहाँलाई मैले
दुईचोटि उहाँ तपाईँसँगै पराजित हुनुभयो, दुईचोटि चाहिँ एकचोटि उहाँ मुख्यमन्त्री हुनुभयो,
हो भएर, अनि अहिले फेरि उम्मेदवार उहाँ हुनुहुँदैछ। उहाँ उम्मेदवार भएर जन्मेको सालको मान्छे पनि चुनाव लड्दैछ। बाफ्रे बाफ्रे, एउटै मान्छेले कहिलेसम्म खानु हामी? लाज हुँदैन अब हामीलाई? अब त व्यक्तित्व निर्माण गरेर अर्को क्षेत्र जानु पर्यो नि त। त्यो क्षेत्रमा त अर्को मान्छेलाई उत्पादन गर्नु पर्यो, हामीले त त्यसो गरिनौँ क्या। अनि उहाँ त जितेर राज्य प्रदेशको मुख्यमन्त्री पनि भएको, सांसद त त्यसै भएको, अनि यता माथि मन्त्री पनि भएको। अब त प्रधानमन्त्री हुनु पर्यो नि त।
सञ्चार मन्त्री हुनुभयो,
प्रधानमन्त्री हुने हो भने आजको आजै म ध्रुव राईलाई गरेको समर्थन म फिर्ता लिन्छु, होइन? अजमर काङमाङको हकमा पनि यही नै हो। संसदीय दलको नेता उहाँ चाहिँ बिचरा अब जानु चाहिँ भएको छैन राजकीय यसो राजकाजमा चाहिँ, राजकीय तपाईँको चाहिँ पदमा चाहिँ, तर पनि उहाँको पार्टी त गयो पटक पटक, तिनचोटि त प्रधानमन्त्री भइसक्नुभयो पार्टीको प्रमुख।
पदमा जानु।
त्यस कारणले त्यसो हुँदैन, टेस्ट नभएको पार्टीलाई लानुपर्छ, पुरानोहरू नै दोहोरिरह्यो, नयाँले पनि मौका पाउनुपर्छ भन्ने जुन जेन्जी विद्रोहको मर्म हो, यो बलिदानलाई सम्मान गर्नुको लागि त्यो बलिदानलाई तपाईँको चाहिँ आत्मसात गरेर मैले यो निर्णय लिएको हो कि त्यत्तिकै लिएको होइन। बलिदान छ, त्यो निर्णयको भावमा बलिदान छ कि त्यो शहीदको बलिदानलाई मैले सम्मान गरेर यो निर्णय गरेको हो।
अब उहाँहरूलाई थप सन्देश के दिन चाहनुहुन्छ?
म त भन्छु पटक पटक तपाईँको चाहिँ तपाईँहरूको दलले यो देशको नेतृत्व गर्यो, त्यो नेतृत्व गरेकोमा जनताले चित्त बुझाएन। हाम्रो त छोराछोरी जस्तो त उहाँहरूको दलको प्रमुखहरूको त नाति नतेना जस्तो केटाकेटीले गोली पिउनु पर्यो। अब तपाईँहरूले त उम्मेदवारी फिर्ता लिइदिनुहोस्, नयाँलाई एकचोटि पठाइदिउँ, नयाँ पनि टेस्ट होस्। नयाँले सकेन भने अनि हामी अब सचिन्छौँ, हामी गर्छौँ भनेर फेरि आउँदा सजिलो हुने हो नि त। त्यस कारणले नयाँलाई छोडिदिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। म उहाँहरूलाई सुझाव चाहिँ फिर्ता लिइदिए राम्रो हुन्छ जस्तो लाग्छ। के भन्नुहुन्छ भोलि जनताले उठाएको प्रश्नको जवाब कसरी दिनुहुन्छ तपाईँले फिल्डमा? उदाहरणको लागि माओवादी पार्टी त कङ्ग्रेस र एमाले भ्रष्टाचारी भयो भनेर नै रातो झन्डा उठाएको हो नि त। क्रान्तिको माओवादी पार्टीले 17,000 बलिदान भएको त हो, तर भ्रष्टाचारको विरोध गर्दै गर्दा माओवादी पनि भाग्नुपर्ने दिन किन आयो? अलिक फरक देखिएर त भाग्नु पर्थेन होला नि त जेन्जी विद्रोहमा, हो किन भन्नुहोस् त, भाग्नु पर्थेन होला नि त। दोस्रो कुरा, भोलि तपाईँको चाहिँ जनताले प्रश्न गर्नेछन्, जनताले प्रश्न गर्नेछन् त साथीहरूलाई, तपाईँहरूको नेतालाई 5 चोटि प्रधानमन्त्री बनाएको के घरमुनि ठुलो अन्डरग्राउन्ड कोठा बनाएर पैसा राख्नुको लागि हो, भण्डारण गर्नुको लागि हो, करोडौँ करोडौँको रक्सी राख्नुको लागि हो? हात्तीछाप चप्पल लगाएर गएको तपाईँको नेता काठमाडौँमा केपी ओलीको अब देशभरि 8वटा घर जलुवा भन्ने समाचारमा सुनेको हैसियत के हो त हिजोको हाम्रो? त्यसको लागि हो। तपाईँहरूको नेताको छोराछोरी नाति नतेनाले यतिका महँगा लग्जरियस जीवन बिताउनुको लागि हो भनेर मोबाइलमा प्रमाणसहित देखाउँदाखेरि के भन्ने? भोट माग्नु जाने कार्यकर्ताहरू दिनमा 10 परान मर्नेवाला छ, जनताको अगाडि जवाब के दिने भन्नुहोस् त? होला विभिन्न सीमा कमजोरी हुँदा पनि नयाँ पूर्वमा जन्मिएको श्रम संस्कृति पार्टीको उम्मेदवारलाई सघाइदिउँ त फरक के त? उहाँहरू पनि टेस्टेड हुनु पाउनु पर्यो। पूर्वमा त्यही पार्टी छ, नयाँ कुरा गर्नुहुन्छ, अरूमा त केही प्रश्नहरू पनि छ। मैले भने प्रश्न उठिसकेको छ, त्यसको जवाब इतिहासले दिँदै लैजाए। म उहाँहरूलाई यही भन्छु। म त मानिलिउँ म लोभी नै भए पनि मैले एकचोटि पद छोड्दा मरेँ होला, तर मलाई केही छैन, गर्व छ। मलाई नै भन्दा मान्छेले त्यसो भन्दा तपाईँहरू भोट माग्नु जाँदा कतिचोटि मर्ने, तपाईँहरू मर्ने कार्यकर्ता मर्छ। रगतसरीको जुत्ता एउटा जेन्जीको सरी मोबाइलमा आउला, लाखौँ करोडौँको घडी हातमा आउला, रगतसरीको अनुहार तपाईँको चाहिँ टिभीमा आउला, ठुल्ठुलो कोठामा पैसा खरानी भएको मोबाइलमा आउला। यो त एआईले हो भन्दै हिँडेर मान्छेले पत्याउँछ त। 100जना केटाकेटी सडकमा तपाईँको चाहिँ लम्पसार शहीद भएको अब फोटो आउला, त्यसको जवाब कसले दिने? त्यही अन्यायको विरुद्धमा लडेको नेताहरू होइन। तपाईँलाई पञ्चायती शासनको विरुद्धमा कालो पञ्चायतको अन्त गर्नुपर्छ, उज्यालो मिरमिरे नेपालमा ल्याउनुपर्छ भनेर रातो रङ्गले लुकेर भित्तामा
लेखेको
वाल पेन्टिङ गर्ने यही नेताहरू होइन, होइन? अनि यत्रो तपाईँको चाहिँ अत्याचारलाई पराजित गरेर लोकतन्त्र लिए भन्दाखेरि गोली ठोक्ने पनि यही नेता त परे केटाकेटीलाई। लोकतन्त्रलाई सुदृढ गरौँ, सफा बनाऊँ, भ्रष्टाचार नहोस्, हामीले तिरेको कर कहाँ छ, मेरो बाउ खाडीमा, तिम्रो बाउ गाडीमा, नेपो बेबी ट्रेन त्यति धेरै सामाजिक सञ्जालमा, त्यो त अब बाढी जस्तो आउला नि त। के भनेर जवाब दिने? त्यो नक्कली हो भनेर जवाब दिएर हुन्छ र? मलाई त्यस्तो लाग्दैन त, लाग्दैन मलाई। त्यस कारणले अहिले त्याग देखाउनु पर्यो नेताहरूले। त्याग्नुहोस् साथीहरू, नयाँलाई निर्विरोध छोडिदिउँ, एउटा उदाहरणै हुन्छ भोजपुरमा। म चाहिँ त्यसो भन्छु।